असोज 1 गते सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दैछन्। सूर्य ग्रह कन्या राशिमा प्रवेश गर्दैछन् भने शुक्र ग्रह स्वगृही तुला राशिमा प्रवेश गर्दैछन्। सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दा यी पाँच राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ भने यी पाँच राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शकवृन्द, यी राशि भएका व्यक्तिहरूलाई पाइलै पछि धन लाभ हुँदैछ भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल असोज 1 गते सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दैछन्। सूर्य ग्रह कन्या राशिमा प्रवेश गर्दैछन् भने शुक्र ग्रह स्वगृही तुला राशिमा प्रवेश गर्दैछन्। सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दा यी पाँच राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ भने यी पाँच राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शकवृन्द, यी राशि भएका व्यक्तिहरूलाई पाइलै पछि धन लाभ हुँदैछ भने आफ्नो लगनशीलता, आफ्नो धैर्यता र आफ्नो मेहनतले आफ्नो साम्राज्य खडा गर्दैछन् र राजाको जस्तो जीवन व्यतीत गर्दैछन् यी पाँच राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी पाँच राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 1 गते सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दैछन्। सूर्य कन्या राशिमा प्रवेश गर्दैछन् भने शुक्र ग्रह स्वगृही तुला राशिमा प्रवेश गर्दैछन्। सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दा मेष राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ भने मेष राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मेष राशि भएका व्यक्तिहरूलाई पाइलै पछि धन लाभ हुँदैछ भने आफ्नो लगनशीलता, आफ्नो धैर्यता र आफ्नो मेहनतले आफ्नो साम्राज्य खडा गर्दैछन्, राजाको जस्तो जीवन व्यतीत गर्दैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 1 गते सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दैछन्। सूर्य कन्या राशिमा राशि परिवर्तन गर्दैछन् भने शुक्र ग्रह स्वगृही तुला राशिमा प्रवेश गर्दैछन्। सूर्य र शुक्र ग्रह राशि परिवर्तन गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। कर्कट राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने कर्कट राशि भएका व्यक्तिहरूलाई पाइलै पछि धन लाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरू आफ्नो लगनशीलता, आफ्नो धैर्यता र आफ्नो मेहनतले आफ्नो साम्राज्य खडा गर्दैछन् भने राजा बन्दैछन् कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरू 2081 साल असोज 1 गते सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दैछन्। सूर्य कन्या राशिमा प्रवेश गर्दैछन् भने शुक्र स्वगृही तुला राशिमा प्रवेश गर्दैछन्। सूर्य र शुक्र एकैचोटि राशि परिवर्तन गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। कन्या राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने कन्या राशि भएका व्यक्तिहरूलाई पाइलै पछि धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरू आफ्नो लगनशीलता, आफ्नो धैर्यता र आफ्नो मेहनतले आफ्नो साम्राज्य खडा गर्दैछन् भने राजा बन्दैछन् कन्या राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू 2081 साल असोज 1 गते सूर्य र शुक्र एकैचोटि राशि परिवर्तन गर्दैछन्। सूर्य कन्या राशिमा प्रवेश गर्दैछन् भने शुक्र तुला राशिमा प्रवेश गर्दैछन्। सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दा तुला राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। तुला राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने तुला राशि भएका व्यक्तिहरूलाई पाइलै पछि धन लाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरू आफ्नो लगनशीलता, आफ्नो धैर्यता र आफ्नो मेहनतले आफ्नो साम्राज्य खडा गर्दैछन् भने राजा बन्दैछन् तुला राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू २०८१ साल असोज १ गते सूर्य र शुक्र ग्रह एकैचोटि राशि परिवर्तन गर्दैछन्। सूर्य कन्या राशिमा राशि परिवर्तन गर्दैछन् भने शुक्र स्वगृही तुला राशिमा प्रवेश गर्दैछन्। सूर्य र शुक्र एकैचोटि राशि परिवर्तन गर्दा मकर राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ भने धनी बन्दैछन्। मकर राशि भएका व्यक्तिहरूलाई पाइलै पछि धन लाभ हुँदैछ भने आफ्नो कुशल मेहनत, लगनशीलता र धैर्यताले आफ्नो साम्राज्य खडा गर्दैछन् भने राजा बन्दैछन् मकर राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, यही मिति २०८१ साल असोज १ गते असोज सङ्क्रान्ति कुन राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।